जो चाहको थिएँ उही पाएँ एउटालाई, धेरै धेरै धन्यवाद देउतालाई, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
तिमी मलाई परलै नै मन पर्ने। साँचो माया भनेकै होला, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई। साँचो माया भनेकै होला, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई। धन्यवाद।
कतै माया छैन मैले, त्यो मन बरु चोर्यो के कसैले, झ्यालैमा होइन बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो डेलोमा मलाई ठाउँ छ कि छैन।
उहाँले छलेर ढाँटेर खाएर खुसी हुनुहुन्छ भने अझै ढाँट्दै जानु होला, खाँदै जानु होला, म त के भन्दैन।
तपाईँ मात्र एउटा प्रतिनिधि इक्जाम्पल हुनुभयो, तपाईँ जस्तै धेरै व्यक्तिहरूलाई ढाँट्नुहुन्छ नि उहाँले त।
म त ठगिनेको धेरै सूचीको धेरै पछाडि, मभन्दा अगाडि पनि ठगिनु भएको छ सायद, मलाई जहाँसम्म लाग्छ।
तपाईँले त जस्तै
तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो, कोमलो मुटु कोमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरदियो चिरदियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
उहाँलाई तपाईँको सन्देश के छ?
सकभर म जस्तै अब झुकेर कोही पनि त्यस्तो जालोमा नफस्नु होला होइन, त्यही नै हो।
उहाँले हेर्दै हुनुहुन्छ भने
उहाँले हेर्दै हुनुहुन्छ भने त ठिकै छ, तपाईँलाई बधाई छ।
बधाई छ मात्र।
तपाईँलाई सायद मबाट लिएको त्यो पैसाले सायद राम्रो गरेको छैन जहाँसम्म लाग्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ। तपाईँ यति बेला चुलबुले मिडिया.कम हेर्दै हुनुहुन्छ। सङ्घीय राजधानी काठमाडौँबाट म अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाईँले टाइटल अनि हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज हामीसँग निकै नै चर्चित, निकै नै पपुलर दुई गायक गायिका हुनुहुन्छ, मानसिंह खड्का सँगै लक्ष्मी खड्का हुनुहुन्छ। उहाँहरूसँग रहेर एक गीत सङ्गीतसँग रहेर खास कुराकानी गर्नेछौँ। अबको पालोमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
ओके
नमस्कार। यति बेला चुलबुले मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई साङ्गीतिक अभिवादन म मानसिंहको तर्फबाट, त्यस्तै प्यारो बहिनी लक्ष्मी खड्काको तर्फबाट।
लक्ष्मी, के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु,
निरन्तर रेकर्डिङमा व्यस्त हुनुहुन्छ है?
अलिअलि
कस्तो चल्दैछ साङ्गीतिक यात्रा?
राम्रो रमाइलो।
रमाइलो चलिरहेछ।
बाबाल
हजुर।
धेरै भयो यहाँ काठमाडौँ आएर गीत सङ्गीतमै व्यस्त भएको, 2 वर्ष भयो लगभग है, 2 वर्ष एबभ पनि भइसक्यो, 1 वर्ष भयो।
एक वर्ष भयो। हजुर।
पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ यहाँले।
हजुर।
ओके मानसिंहजी, हजुर आराम हुनुहुन्छ?
स्वास्थ्य स्थितिले तन्दुरुस्त नै छु अहिलेसम्म, हुनेछु सायद।
हजुर हजुर पनि निरन्तर रेकर्डिङमै व्यस्त हुनुहुन्छ।
निरन्तर अहिले रेकर्डिङमा कहिलेकाहीँ विशेष गरी त अब प्रत्यक्ष दोहोरीबाट अलि व्यस्त बनाएको छ दोहोरीले।
हजुर ओके, हामी फर्स्टमा एउटा गीत सुन्छौँ, दर्शकको एक्सपेक्टेसन गीत नै हुन्छ।
ओके, लक्ष्मीको है, ल सुरु।
फर्स्टमा गीत सुन्छौँ। ओके
कुन गीत?
लक्ष्मीको आफ्नै गीत सुनाउँछु उनीहरूलाई।
ल, ओके, लक्ष्मीजीको आफ्नै।
ल भर्खरै मात्र बजारमा आएको है, ताजा इन्टरटेनमेन्टबाट।
हजुर
जब नजर नजरमा ठोकियो मनको कुरा, मुखैमा रोकियो सिन्की झोलै झोल, भिरको बाटो अप्ठ्यारो छ सानो जाम है खोलै खोल, हे भिरको बाटो अप्ठ्यारो छ सानो जाम है खोलै खोल।
अप्ठ्यारो छ सानो जाम है खोलै खोल।
Thank you.
Okay, अब मानसिंह सरको मुखारबिन्दुबाट पनि एउटा मिठो गीत सुन्छौँ अनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
मिठो आउला त मानसिंहकोबाट।
एकदम मिठो आउँछ नि।
हुन्छ, अब म आफैले गाएको गीत पनि हो होइन, ट्राई गर्छु।
हजुर ओके।
मनमा माया साँचेर पर्खी आइनौ तिमी निराश भई फर्किए, हरेक पल पल तिम्रो याद मनमा आउन थाल्यो। तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दैनौ कि शङ्का लाउन थाल्यो। तिम्रो बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दैनौ कि शङ्का लाउन थाल्यो। धन्यवाद।
ओके, मायालाई कुर्दा कुर्दै घाम डुबेकै हो त?
यो शब्द लेख्ने सन्तोष बानियालाई थाहा होला होइन, सङ्गीत भर्ने राम खड्कालाई थाहा होला, म त गाएँ मात्रै। यो गीतमा मनु दिदीले साथ दिनुभएको थियो। मेरो जिन्दगीको पहिलो रेकर्डेड गीत हो यो।
अनि साँच्चीकै हजुरको जिन्दगीमा पनि ओझेल नै परेको हो माया प्रेम। अब त बिहे गर्नुपर्छ भन्ने दर्शकको अपेक्षा छ थुप्रै, कहिले हो?
यस्तो हो नि त, अब मायामा ओझेल त पर्नु भएन। अब दर्शकले यति धेरै अथाह माया दिनुभएको छ, यो माया ओझेल परे त मान्छे यहाँ हुँदै हुँदैन।
ओके लक्ष्मीजी, म तपाईँको फर्स्ट अन्तर्वार्तालाई एकचोटि सम्झाउन चाहन्छु। त्यति बेला भर्खर हजुरले थर्ड इयर पढ्दै हुनुहुन्थ्यो, हातमा लेखेका ती गीतहरू याद छ हजुरलाई?
हजुर। आयो।
कसरी सम्झिनुहुन्छ ती क्षणलाई? त्यति बेला कसैले लक्ष्मीलाई चिन्थेन, अहिले धेरै माझ लोकप्रिय हुनुहुन्छ, यो उपलब्धिलाई कसरी लिनुहुन्छ?
हजुर, सबैजना दर्शक श्रोताहरूको माया हो होइन।
हजुर
पहिला चाहिँ अब मिडियामा आउने रहर थियो होइन, अब त्यो पुरा भयो।
हजुर,
गीत गाउने इच्छा थियो, सपना थियो, त्यो पनि पुरा भएछ सबै दर्शकहरूको मायाले गर्दा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शक श्रोताहरू सबैजनालाई अनि हजुरहरू जस्तो मिडिया कर्मीहरूलाई पनि।
ओके। त्यति बेला हजुरले हातमा लेखेर गुनगुनाएको गीत याद छ?
कुन गीत थिएन नि?
धेरै गीत थियो है।
एउटा सुन्छौँ त, जुन गीत भयो पनि।
कुन थियो होला त? त्यो बेलामा चाहिँ यस्तो थियो कि दाइ, अब इक्जामको तनाव छुट्टै थियो है, अब मिडियाहरू आउने पनि धेरै, अनि त्यसपछि के गर्ने, अब सबैजना आउनुहुन्छ अनि गीत त्यो सम्झिनै नसकिने, फ्याट्ट गाऊ भन्ने बेलामा।
हजुर हजुर हजुर, त्यही हो।
अनि एउटा डाँडे पिपलो पनि थियो, पक्कै पनि त्यही गाउँछ है त।
ओके, हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
धेरै बेर होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा डाँडै पिपलोमा
चल्यो बतासा मनै चोरी लाने माया कता छ, होइन बात गरेको तिमी मलाई साह्रै मन परेको, चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
चल्यो बतासा, मनै चोरी जाने माया कता छ। बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतासा डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ। Thank you.
कति राम्रो गीत लेखिरहेछौ।
वाह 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 वाह। अनि लक्ष्मीजी, यो सफलता सँगसँगै कतिवटा गीत गाइसक्नुभयो अहिलेसम्म?
गीत त धेरै गाएँ दाइ, सोच्यो भन्दा, मैले सोचेँ भन्दा धेरै गाएँ।
धेरै धेरै गाइसक्नुभयो, दर्जनौँ भन्दा पनि 50-60 एबभ 100वटा पुगिसक्यो होला।
हजुर हजुर, 100 क्रस भयो।
ओके। अनि लक्ष्मीजी, अब उमेर सँगसँगै यो गीत सङ्गीतमा विशेष गरी कलाकारिता क्षेत्रमा विभिन्न व्यक्तिहरूसँग नाम जोडिने, माया प्रेमका कुराहरू, यति राम्रै हुनुहुन्छ, प्रेम प्रस्तावहरू कतिको आउँछ?
म बिचरा लागि आयो। प्रेम प्रस्ताव आएन है दाइ,
आएको छैन जस्तो लाग्छ मलाई पनि।
आयो।
खै
ओके, किन होला त नआएको?
सबैजना प्याक भएको बेलामा भएछु कि म।
किन होला त नआएको? यति राम्रै हुनुहुन्छ, यो सफलताले शिखर चुमेको छ, पढाइ पनि ब्याचलर लेभल कम्प्लिट गरिसक्नुभयो, कहिले आउला त?
सफलता पाउनु बित्तिकै प्रस्तावै आउनुपर्छ भन्ने पनि होइन है।
के सोच्नु भएको छ यस विषयमा?
होइन नि त,
माया प्रेमको विषयमा हजुरको धारणा के छ? लभ पार्नुपर्छ या पर्दैन? के लाग्छ हजुरलाई?
पर्दैन पर्दैन।
किन
किन पर्ने त नि, एउटा जसरी पनि बिहे भइहाल्छ होला, बुवा आमाले मागिदिनुहुन्छ होला नि त, एउटा केटा त एउटा केटा होला नि त मेरो भागमा, किन लभ पर्दैन नपर र?
पर्छ? ए भनेपछि हजुर बुवा मम्मीले रोजेको केटासँगै बिहे गर्नुहुन्छ, उहाँको बिहा सबै त्यसपछि बुझ्नुहुन्छ? यतिकै बुवा मम्मीले विश्वास गरेकै आधारमा विश्वास गर्नुहुन्छ हजुरले?
होइन, हजुरले होइन है, हजुरलाई चाहिँ बुझ्ने खाले हुनु पऱ्यो, त्यो थाहा हुन्छ नि त।
ए भनेपछि बुवा मम्मीको धेरै विश्वास छ।
हो त नि।
अब मानसिंहजी, हजुर पनि कलाकारिता क्षेत्रमा लामो समयदेखि अगाडि बढिरहनु भएको छ, विभिन्न व्यक्तिहरूलाई भाइ बहिनीहरूलाई पनि सँगै हातीमालो गर्दै अगाडि बढाउनु भएको छ।
हजुर,
हजुरसँग नाम जोडिने एउटा नाम पनि छ, माया प्रेमकै विषयमा पनि अलिक बेसी जोडिन्छ।
एउटा मात्रै हजुर।
के सोच्नु भएको छ यस विषयमा?
यस्तो गीत सङ्गीतमा दौडिरहँदा त अब गीत सङ्गीतमै गाउँदै हिँडौँ, राम्रो गर्दै जाऊँ भन्ने हो। अझ तपाईँले सोधेको प्रश्नअनुसार उतातिर ध्यान लाउन लाग्यो त अझै हामी धेरै टाढा पुग्नु छ। अहिले यतातिर बिसाउन लाग्यौँ भने त कहिले पुगेला र, होइन?
भनेपछि अझै गीत सङ्गीतलाई अझै शिखरमा चुम्न चाहनुहुन्छ त्यसपछि यो विषयमा?
जिन्दगी सिकाइ हो, सिक्दै भोग्दै हिँड्दै गर्ने हो।
ओके, अब यसै यो खुसियालीको क्षणमा अर्को एउटा गीत सुन्छौँ।
ल हे परार जस्तो पोहोर छैन अस्ति जस्तो आज, हे परार जस्तो पोहोर छैन अस्ति जस्तो आज, बाँचुन्जेली राख मलाई त्यही दिलको माझ, घाँसै काटौँ खोलिदो बाना हाँस्दै खेल्दै गयो जुबाना, चट घाँसै काटौँ खोलिदो बाना हाँस्दै खेल्दै गयो जुबाना, हो हाँस्दै खेल्दै गएको जुबाना। मैले खेम सेन्चुरी दाईले सम्झना भण्डारी अनि टिका सानुले गाएको गीत हो। हामी चारैजना नाचेका छौँ। सम्झना भण्डारी अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। भद्र नगालको शब्द, सम्झना भण्डारीकै सङ्गीत संयोजन छ।
ओके, लक्ष्मीजीतर्फ जान चाहेँ। लक्ष्मीजीलाई म पनि अब भाइरल भइसकेछु भन्ने महसुस भएको कुन गीतबाट थियो?
भाइरल भएछु भन्ने त मलाई
लक्ष्मी चलेरै गीत गाएको होला।
मलेखु फुलतरीबाटै भाइरल भएछु भन्ने थाहा।
धेरै राम्रो प्रतिक्रिया आयो त्यो गीतबाट।
हजुर,
त्यो गीतहरू थोरै सुन्छौँ न है।
हुन्छ। आउनु लिन मलेखु फुलतरी, मलेखु फुलतरी, मूल बाटोमै बस्नेछु फुलछरी, तल बुढी गण्डकी माथि हाम्रो गाउँ, परानै भन्दा प्यारो छ
म जन्मेको ठाउँ काना छ, घुम्नलाई धादिङतिर जाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ काना छ, घुम्नलाई धादिङ बजार जाउँ।
यो गीतले चाहिँ हजुरलाई अझ म शिखरमा चुम्नका लागि सपोर्ट गरेको थियो है।
Thank you. हजुर।
ओके, गीत सङ्गीतमा तपाईँलाई सपोर्ट गर्ने थुप्रै हुनुहुन्छ होला, सफलताको त्यो श्रेय दिने केही व्यक्तिहरूको नाम लिनुपर्दा कसको लिनुहुन्छ धेरै सपोर्ट गरेको यो क्षेत्रमा आउनका लागि, प्रवेश गर्नका लागि र प्रवेश गरिसकेपछि पनि सपोर्ट गर्ने फर्स्टमा?
आउनुको लागि त अब सपोर्ट गर्नु भने त अब हजुरहरू जस्तो मिडियाहरूले हो होइन लिएर आएको।
हजुर हजुर
फर्स्टमा त टिकटकबाट त्यो गीत जुन चलिसकेपछि हजुरहरूले चाहिँ खोज्दै आउनुभयो मलाई होइन, धेरै हाम्रो यो युट्युबर दाईहरूलाई चाहिँ सम्झिन चाहन्छु।
हजुर हजुर
अनि अहिले आइसकेपछि त धेरै हुनुहुन्छ, विशेष गरी मेरो दाईले एकदमै साथ दिनुहुन्छ मलाई, thank you भन्न चाहन्छु। सबैजना जो जो मलाई साथ दिनु भइरहेछ अहिलेसम्म है, उहाँहरूलाई पनि धेरै सम्झिन चाहन्छु। र भुलचुक भए चाहिँ सरी है, अब कसैको नाम छुट्यायो भने।
समग्रमा गीत सङ्गीतमा जसले पनि अब अग्रज, अनुज, समकालीन सबैले एकअर्कामा सहकार्य गर्ने हो। लक्ष्मीलाई अब सुरुवाती दिनमा प्रत्यक्ष दोहोरी पनि मिठो गाउने, आवाज पनि उत्तिकै मिठो, रेकर्डेड प्लस प्रत्यक्ष दोहोरीमा पनि अलि व्यस्त छिन्।
हजुर।
त्यही हिसाबले अब हर पाइला पाइलामै सपोर्ट हुन्छ, हुन त सबैजनाको हुन्छ समग्रमा।
सेम क्वेसन हजुरलाई सोध्नु पर्दा?
सेम प्रश्न ममा तेर्स्याउँदा म त सुरुवाती दिनमा आउनुको लागि मेरो हरेक जिन्दगीको मार्गनिर्देशन नै मेरो दिदी हो, हिन्दू होइन, सपरिवार।
हजुर
गीत सङ्गीतमा अब यसैले गर्यो भन्दा पनि अब म उहाँबाट प्रभावित भएको हो होइन, विशेष गरी अग्रज कलाकारबाट।
हजुर
आइसके पछाडि सहकार्य गर्ने क्रममा मैले गरेको सपोर्ट, मैले पाएको सपोर्ट त अब उस्ता उस्तै छ। प्यारी बहिनी टिका सानो, हाम्रो सहकार्य निकै राम्रो, सुनिता बुढा होइन।
हजुर।
पछिल्लो समयमा लक्ष्मीसँग पनि सहकार्य दोहोरीबाट भइरहेछ। त्यही नै हो। जे होस् हिँडिरहने क्रममा यो सहयोग भन्ने कुरा मैले गरेर गर्छु र मलाई चाहेर गर्छु भन्दा पनि अकस्मात गरिने कामहरू हो यो।
ओके मानसिंहजी, हजुरको जुन विदेश यात्रा रह्यो, अमेरिकाको यात्रा, त्यो लाखौँ ठगेको भयो।
हजुर, साथी हुनुहुन्न उहाँ।
कसैले यत्तिकै विदेश लैदिन्छु भन्दैमा हजुर जस्तो बुझ्ने जान्ने मान्छे गइदिइहाल्छ।
त्यो कहाँबाट आयो यो कुरा? मैले सकभर यो प्राय बाहिर मुस्कान देखाउने हो होइन, रोदन होइन। यो त पीडा त मनमा हुन्छ। हरेक मान्छेको जीवन जिउने क्रममा पीडा आफ्ना आफ्नै हुन्छन्, भोगाएको स्टाइल मात्र फरक हो। त्यसमा म परेँ। यस्तो भने कसैले लिन्छु भन्ने बित्तिकै जाने होइन। एउटा भोको बालकलाई उसँग खाने अन्न छैन, नहुँदा ऊ भोकै बसिरहेको हुन्छ, अब खाने अन्न छैन भनेर बसिरहेको हुन्छ, तर मासु भात देखाएर खान्छस् भनेपछि त उसले झम्टेर खाइहाल्छ नि त।
हजुर।
अमेरिका जस्तो देश, सबैको सपनाको के भन्छ देश, कसैले मैले आउँछु नभनेर आउँछौ त कार्यक्रममा भनेर भएपछि त को जाँदैन।
देश है हो नि।
त्यही पनि मैले धेरै कुरा प्रोसेसहरू चालेँ, बुझेँ। तर अहिलेको बेला यो हुन्थ्यो भने त अझ बुझ्थ्यो होला। त्यो बेला अलिक सुरुवाती दिनमा हो, खासै मानसिंह भनेर कसैले चिन्नुहुन्थेन होइन।
हजुर हजुर।
गइयो, अब त्यो जिन्दगीमा हुनु नै थियो, हुने कुरा टारेर टर्दैन, भोगियो, त्यहीबाट केही पाठ सिकियो र त अगाडि बढ्न सजिलो भएको छ।
हजुरले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो 20 लाख नामसहित भन्नुभएको थियो, उनलाई कानुनी कारवाही गर्ने प्रोसेसमा तपाईँ अगाडि बढ्नु भएन? यत्तिकै
उहाँले छलेर ढाँटेर खाएर खुसी हुनुहुन्छ भने अझै ढाँट्दै जानु होला, खाँदै जानु होला, म त केही भन्दैन।
तपाईँ मात्र एउटा प्रतिनिधि इक्जाम्पल हुनुभयो, तपाईँ जस्तै धेरै व्यक्तिहरूलाई ढाँट्नुहुन्छ नि उहाँले त।
म त ठगिनेको धेरै सूचीको धेरै पछाडि, मभन्दा अगाडि पनि ठगिनु भएको छ सायद, मलाई जहाँसम्म लाग्छ।
तपाईँले त हजुर, जस्तै उहाँले त ठग्दै हिँड्नुहुने भयो नि, हामी पनि अलि बुझ्ने मान्छेले नि एक्सनमा नगएपछि त
जन्मजातै मान्छेले कुनै न कुनै पेसा अँगाल्नुपर्छ, उहाँलाई त्यही पेसा ठिक लाग्यो होला, ठिकै छ।
यतिमै छाडिदिनुहुन्छ।
केही गर्दैन मैले, अब जति जुन हुन्थ्यो अब आफूले बुझ्ने हो, छर्लङ्ग पाठ सिक्यो, अब आफू निरन्तर हिँड्ने हो।
उहाँलाई तपाईँको सन्देश के छ?
सकभर म जस्तै अब झुकेर कोही पनि त्यस्तो जालोमा नफस्नु होला होइन, त्यही नै हो।
उहाँले हेर्दै हुनुहुन्छ भने
उहाँले हेर्दै हुनुहुन्छ भने त ठिकै छ, तपाईँलाई बधाई छ।
बधाई छ मात्रै।
तपाईँलाई सायद मबाट लिएको त्यो पैसाले सायद राम्रो गरेको छैन मलाई जहाँसम्म लाग्छ। केयर रहनु होला, बिकेर रहनु होला। तपाईँ अब धेरै धेरै भयो भने धेरै नराम्रो पाप धुरीबाट कराउँछ होइन, जोगिएर त्यो काम गर्नु होला।
ओके, प्रकाश सपुतको प्रिय गीत अलिकति सुनाइदिनुहोस् न हजुरको आवाज।
यताकता विवाद पनि आयो होइन, समग्रमा मलाई मन परेको थियो त्यो गीत।
हजुर।
भने दुई बाल गाउँछौँ है। बस्नेलाई पिर परेर हुनुसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ। बस्नेलाई पिर परेर हुनुसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ। तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो। कोमलो मुटु कोमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरदियो चिरदियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। Thank you.
Okay, जुन यो गीतमा राखिएको एउटा दृश्य थियो त्यसले गर्दा विवादमा आयो र गीतलाई हटाउनु पनि पर्यो।
पर्यो।
के लाग्छ तपाईँलाई, यो गीतलाई हटाउनु पर्ने नै थियो, के लाग्छ?
हटायो?
ढोका बन्द गर्नु, ढोका लाउ त, कति कार्यक्रम कुरुप पारे।
भक्कुकै लगाइदिनु त।
ओके।
के छ यो गीतलाई हटाउनु जरुरी थियो, तपाईँको विचारमा के लाग्छ?
अब प्रकाश दाई र त्यो विरोधीहरूको बिचको कुरा हो, त्यो बिचको कुरालाई हामी कसरी उ गर्न सक्छौँ र सायद हैसियत नै पुग्दैन होला होइन। यस्तो वास्तवमा अब हरेक गीतहरू काल्पनिक हुने गर्दछ। उसले कल्पनामै रहेर त्यो गीत त्यो सिर्जना गरेको थियो। त्यो बिचमा त्यो देह व्यापारको दृश्यले गर्दाखेरि धेरै आक्रोशित हुनुभएको थियो। त्यो त यथार्थ भनेर तोकेरै गरेको त थिएन, काल्पनिक यस्तो हुन्छ है भन्ने कुरा थियो। त्यो कुरालाई सहजै स्वीकारेको भए केही पनि जाने थिएन, तर पनि उहाँले विद्रोह गरिहाल्नुभयो, हटाइहाल्नुभयो। उहाँ दुईटामा कुराकानी मिलेर के के गर्नुभयो, राम्रै गर्नुभयो होला।
जस्तै एउटा सर्जकले, हजुरले पनि धेरै डिरेक्सन गर्नुहुन्छ, हजुरले पनि यस्ता खालका अथवा कुनै दृश्यहरू राख्दै गर्दाखेरि सोच्नुपर्ने भयो नि है, एउटा क्रिएटिभिटी सोच हराउने पो हो कि भन्ने प्रश्नवाचक चिन्ह पनि छ।
हजुर हजुर, एउटा क्रिएसनमा अब एउटा कन्सेप्ट, हजुर यस्तो हुन्छ। अब कथाले के माग्छ त होइन, कथाले मागेको कुरालाई न्याय दिएर पालना गर्ने हो। क्यारेक्टरमा डुबेर जुन कलाकार हो नि त, कलाकार त जस्तो पनि गर्न सक्नु पऱ्यो नि त। त्यो हिसाबले गरिने कुरालाई समाजले कतिको पचाउँछ त, त्यता ध्यान दिनुपर्छ। एनिवे एकदम बेटर। अरू त
ओके लक्ष्मीजी, हामी अन्तिममा छौँ। अब अन्तिममा हजुरको मुखारबिन्दुबाट एउटा मिठो गीत पुनः सुन्छौँ अनि हामी छुट्टिनेछौँ।
हुन्छ है, भगवान भण्डारी दाइसँगको गीत गाउँछु है।
ओके, हजुरको युट्युबमा सबैभन्दा पपुलर गीत छ नि जुन किसन सेजापति भाइसँग समथिङ, ओके त्यो गीतको टुक्का सुन्छौँ न है।
हुन्छ।
पहिला भगवान दाईको, त्यस पछाडि त्यो।
हुन्छ हुन्छ, एकदम।
कतै माया छैन मैले, त्यो मन बरु चोर्यो के कसैले, झ्यालैमा होइन बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
पिपलुमा मैना त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
Thank you.
अब नेक्स्ट
डाँडाको साइला हो।
त्यो गीत पनि सुन्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ।
जो चाको थिए वही पाए एउटालाई, धेरै धेरै धन्यवाद देउतालाई, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने।
तिमी मलाई परलै नै मन पर्ने, पिपल रुखे साला होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने।
सालै जो मैले हत्या गरेर के गर्ने।
ओके, हामी अन्तिममा छौँ।
यस्तै होला।
तपाईँको प्रिय दर्शकले यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। अनि अब आगामी दिनहरूमा पनि नयाँ दोहोरी, नयाँ अफिसियल गीतहरू पनि आउँदैछ, सबैजनाले माया गरिदिनु भइरहेछ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई पनि।
ओके, हजुरले पनि एउटा गीत सुनाएर अनि
के गाउने हो त मैले? मलाई अचम्मै मनपर्ने गीत हो होइन, भागीरथ चलाउने लगायत साथीहरूले गाउनुभएको छ। मेरै कारण बदनामी कमायो, आफू हारी म जित्दा रमायो, मेरो जीवन उज्यालो बनायो, आफ्नै जीवन जलाई। साँचो माया भनेकै होला, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई। साँचो माया भनेकै होला, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई। धन्यवाद।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ हजुरका प्रिय दर्शकलाई?
अन्तिममा जसले जहाँबाट निहाल्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मौसम चेन्जको बेला छ होइन, बल्ल बल्ल हामी कोभिडबाट बाँचेका छौँ। नेपाली गीत सङ्गीत मानसिंह र लक्ष्मीलाई मात्रै नभएर सिङ्गो नेपाली गीत सङ्गीतलाई मन पराउनु भएको छ। अझै मन पराउँदै जानुहोला। यहाँको माया अनन्तकालसम्म अथाह बढ्दो क्रममा रहोस् भन्न चाहन्छु र यहाँको विश्वास टुट्ने काम हामी नगर्ने कोसिस गर्छौँ। हस्त, नमस्कार,
ओके, समय र संवादको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। चुलबुले मिडियालाई ट्याङ्ग घन्टी बजाइदिनु होला र यहाँलाई पनि विशेष धन्यवाद, यो वातावरणको सिर्जना बनाउनु भयो त्यसको लागि।
Thank you. हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।